नमस्कार, आवाज अनलाइन टेलिभिजनमा स्वागत छ। म सन्तोष गजमेर भान्जा। आज हामी नेपाली चलचित्र जगतमा चर्चित केही पात्रका बारेमा चर्चा गर्नेछौँ, जो चलचित्र क्षेत्रमा आउनभन्दा पहिले टेलिभिजन, रेडियो वा त कुनै सञ्चार माध्यममा आबद्ध थिए। नम्रता श्रेष्ठ, प्रियङ्का कार्की, रिमा विश्वकर्मा, सुरज सिंह ठकुरी, ऋचा शर्मा, आसिफ शाह, निशा अधिकारी यस्ता धेरै नामहरू छन् जो कलाकारितामा सक्रिय छन्। तर कलाकारितामा लाग्नुभन्दा अघि यी एक्टर एक्ट्रेसहरू रेडियो टेलिभिजनमा कार्यक्रम चलाउँथे। कोही त अझै पनि मिडियामै छन्। सबैभन्दा पहिला नम्रता श्रेष्ठको चर्चा गरौँ। सन् 2008मा आलोक नेङमाङ निर्देशित चलचित्र सानो संसारमा खेल्नु अघि नम्रता कान्तिपुर एफएमकी आरजे थिइन्। उनले टिभीमा पनि कार्यक्रम चलाइन्। फिल्ममा जम्न थालेपछि नम्रताले मिडिया लाइन छाडेकी हुन्। उता प्रियङ्का कार्कीको स्टोरी पनि उस्तै छ। सन् 2005मा मिस्टिन भएपछि उनले कान्तिपुर टेलिभिजनमा भिजेका रूपमा काम गरिन्। उनी सन् 2007मा अमेरिका गइन्। उताबाट फर्केपछि उनले मिडिया लाइन रोजिनन्। उनी अहिले नेपाली चलचित्र क्षेत्रकी नम्बर 1 एक्ट्रेसका रूपमा स्थापित छिन्। यस्तै अभिनेत्री रिमा विश्वकर्मा त पत्रकारिताकै विद्यार्थी हुन्। कक्षा 6-7 तिर पढ्दा ताका नै उनले जाँदा जाँदै नामक टिभी कार्यक्रम चलाएकी थिइन्। नेपाल टेलिभिजनमा भिजे र समाचार वाचिकाको अनुभव बटुलेपछि उनी सिल्भर स्क्रिनतर्फ लागिन्। रिमालाई म्युजिक भिडियो निर्देशक प्रसन्न पौडेलले स्वर फिल्म मार्फत चलचित्र जगतमा भित्राएका थिए। अहिले उनलाई नेपाल आइडलमा होस्टका रूपमा समेत देख्न सकिन्छ। सुरज सिंह ठकुरी नेपाली सञ्चार र रङ्ग दुनियाँमा यो नौलो नाम होइन। सुरजले नाइ नभन्नु ल, जङ्गे, खुड्किलो, कर्कस जस्ता फिल्ममा अभिनय गरेका छन्। एक्टर बन्नु अघि उनी कान्तिपुर टेलिभिजनमा कल कान्तिपुर चलाउँथे। सबैभन्दा लामो टेलिभिजन टक सो भनिएको कल कान्तिपुरपछि उनले परिवर्तन नामक अर्को श्रृङ्खला सुरु गरेका थिए। म्युजिक भिडियो निर्देशन गर्नुका साथै आफै मोडलका रूपमा समेत देखा परेका उनी अझै कान्तिपुर टेलिभिजनमा आबद्ध छन्। अभिनेत्री छुल्ठिम गुरुङ आफू बल्ल असली प्रोफेसनमा आइपुगेको बताइ हिँड्छिन् अचेल। हुन त उनले सानोमा हिरोइन बन्छु भन्ने सपना देखेकी थिइनन् रे, तर यो पेसामा लागेपछि आफ्नो गन्तव्य यही रहेको आभास भयो उनलाई। यो डेस्टिनेसन नै फिल्म रहेछ। उनी भन्छन्, लामो समय आरजे भिजे भएर काम गरे, त्यसमा पनि छुट्टै मजा थियो। छुल्ठिमले सुरुमा एबिसी रेडियोमा काम गरिन्। त्यसपछि गोरखा एफएम हुँदै नेपाल वान च्यानल र एनटिभीमा भिजेका रूपमा समेत देखिइन् उनी। सन् 2014मा उनी अभिनेत्री बनेकी हुन्। डेब्यू फिल्म नोभेम्बर रेनबाटै राम्रो प्रतिक्रिया पाएकी छुल्ठिम अब त प्रोड्युसरकै रूपमा पनि बाहिर आएकी छन्। यी बाहेक अन्य नामहरू सन्ध्या केसी, साहना बज्राचार्य, यशराज गराज, शिशिर भण्डारी, सुरक्षा पन्त लगायतका थुप्रै भिजेहरू चलचित्र क्षेत्रमा इस्टाब्लिस्ड हुन खोजिरहेका छन्। यो जानकारी हामीले हेलो शुक्रबार पत्रिकाबाट साभार गरेका हौँ।